समय अघि मात्र कोरोना भाइरसले विश्वलाई नै असर गरेको थियो। हजारौं व्यक्तिहरूको मृत्यु भयो भने त्यसको असरले गर्दा अझै पनि नेपाली बजारमा आर्थिक मन्दी नै देखा परेको छ। कोरोना भाइरसले गर्दा देखा परेको जोखिम घट्न नपाउँदै अहिले फेरि छिमेकी राष्ट्र भारतमा नयाँ भाइरस देखिएको छ। हो दर्शकवृन्द, अहिले फेरि भारतको केरला राज्यमा निपाह भाइरस देखिएको छ। यो भाइरस कोरोना भाइरस जस्तै गरी नफैलियोस् भनेर हामी नेपालीहरू अपेक्षा मात्र गर्न सक्छौँ। उता भारतमा भाइरसका कारण 14 वर्षीय बालकको मृत्यु भएको छ। भारतको केरला राज्यमा निपाह भाइरस देखिएपछि उच्च सतर्कता जारी गरिएको छ भने स्वास्थ्य अधिकारीहरूले त्यहाँ हाई अलर्ट जारी गरेका छन्। उपचारको लागि कुनै औषधि वा भ्याक्सिन उपलब्ध नभएकाले भाइरस संक्रमणबाट जोगिनु नै उत्तम उपाय देखिन्छ। त्यसैले भारतको स्थानीय सरकारले मानिसहरूलाई सार्वजनिक क्षेत्रमा मास्क लगाउन र अस्पतालमा मानिसहरूलाई भेट्न नजान अनुरोध गरेको छ। अस्पताल जानै परे उच्च सावधानी अपनाउन भनिएको छ। त्यहाँको स्वास्थ्य मन्त्रालयका अनुसार थप 60 जनामा भाइरसको जोखिम उच्च देखिएको छ। केरलाको स्वास्थ्य मन्त्री वीणा जर्जले मृतक बालकको सम्पर्कमा आएकाहरूलाई अलग्गै राखेर परीक्षण गरिएको जानकारी दिइन्। त्यस्तै गरी विश्व स्वास्थ्य संगठन WHO ले निपाह भाइरस संक्रमण सुँगुर र चमेरा जस्ता जनावरबाट मानिसमा सर्ने जुनोटिक रोग भएको जनाएको छ। WHO ले यो रोगले महामारी हुन सक्ने भन्दै उच्च सतर्कताका लागि सबैलाई अनुरोध गरेको छ। निपाह भाइरस संक्रमण भएपछि मानिसमा ज्वरो आउने, टाउको दुख्ने, मांसपेशी दुख्ने, वान्ता हुने र घाँटीको दुखाइ जस्ता लक्षण देखिने स्वास्थ्यकर्मीहरूले बताएका छन्। त्यस्तै कसैलाई भने रिङ्गटा लाग्ने र निन्द्रा लागिरहने जस्ता लक्षण पनि देखिन सक्छ। यो भाइरस संक्रमित हुँदा कुनै कुनै अवस्थामा लक्षण नै नदेखिए पनि श्वास प्रश्वास सम्बन्धी समस्या हुन सक्ने WHO ले जनाएको छ। निपाह संक्रमणले मस्तिष्कलाई समेत असर गर्ने तथ्यहरू भेटिएका छन्। यो भाइरस दूषित खानाबाट र संक्रमित व्यक्तिको सम्पर्कबाट सर्ने भएकाले भौतिक दूरी कायम गर्नु नै बच्ने मुख्य उपाय हो।